गौशालामा कार्यरत एकजना सुरक्षाकर्मीले उहाँमाथि एउटा अनैतिक व्यवहार गरेका छन्, जसलाई हामी बलात्कार समेत भन्न सक्छौँ। उहाँ चाहिँ राति सुतिरहेको अवस्थामा उहाँको यो पण्डालमा सुन्छौँ। दर्शक पनि तपाईँ यता देख्न सक्नुहुन्छ।
लुगा खोलेको है, उसको लुगा खोलेको, मेरो बुढीको लुगा पनि यहाँसम्म तानेको है, यही लुगा लगाएको हेर्नु, यहाँ अर्को लगाएको, यो यहाँ भन्दा लुगा ऊ यहाँसम्म गएर ऊ माथि चढेको के, यदि माथि चढेको
ल्याउनु के गर्नु, निकाल्नु त्यो त।
आफ्नो लुगा खोलेको मेरो खोलिदिएको पनि थाहा छैन।
हजुर,
जब बुढो यहाँको दाइले बोलाएर बुढोलाई लिएर आउनुभयो तब बुढोले मलाई त्यो दाइले तानेर यहाँ राख्नुभयो। मलाई दुई झापड हानेर उठाउनु भएपछि मात्र मैले थाहा पाएँ।
जो चाहिँ हामी नेपाली जनताको सुरक्षाका लागि खटेका छन् उनीहरूबाट यस्तो किसिमको व्यवहार भयो भन्दाखेरि चाहिँ एकदमै कल्पना पनि गर्न नसकिने घटना आज यहाँ चाहिँ घटेको छ। तसर्थ चाहिँ पीडितलाई न्याय दिलाउनेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा र हामी तमाम चाहिँ जो चाहिँ नेपाली नारी हुनुहुन्छ उहाँहरूको पनि यो माग हो।
हेर्दाखेरि म गएँ ऊ माथि यसो हेरेको सुतिरहेको मेरो बुढी माथि चढिरहेको हेर्नु है। अब माथिको लुगा केही फुकालेको छैन होइन, म त लुगा बेर पो चढ्यो होला भनेर च्यापेसमा गरेर यसरी तानेको, उहाँको लुगा सबै मुनि नै छ है, लुगा यहीँ छ होइन। मलाई तान्ने त मेरो बुढीको पनि लुगा खोलेको थाहा छैन, के गरेको दाइ भन्ने गएको होइन, यसरी तानेको। अँ मेरो श्रीमती त निदाइ नै राखेको बिचरा, अब सुत्केरी आइमे, अब बच्चाको नानी छ हेर्नु, उसलाई केही थाहा नै छैन।
उसलाई मतलब छैन।
मैले उसलाई दुई थप्पड हानेर उठाएँ होइन, के गरेको मलाई किन थप्पड हानेको बिचरा हो।
त उहाँको डिएसपीको नम्बर, तपाईँको डिएसपी साहबको नम्बर ल्याउनुहोस् त। दिँदैन कि
100मा सोधेन, 100मा।
अनि बोलाएर हुनुहुन्न त के गर्नु त नि, नम्बर दिनुहोस् न। केमा पैसा छैन हामीसँग, यहाँ आएको यहीँबाट दिनुहोस् न, हाम्रो मोबाइलमा पैसा छैन, ल्याउनुहोस् न यहाँ, तपाईँहरू हुँदैन यहाँ। ठिक छ, हामी गेटमै छौँ सर, तपाईँहरूको चाहिँ त्यो प्रतीक्षा गरिरहेका छौँ होइन, पीडित पनि हामीसँगै हुनुहुन्छ। तपाईँहरूको चाहिँ स्पष्ट धारणा नआउँदासम्म हामी यहीँ हुन्छौँ सर।
अनि हाम्रो फ्यामिली काका काकी उहाँ हाम्रो मेन फ्यामिलीलाई लानु।
तपाईँहरू यो कुरेर बस्ने हो?
अँ,
हजुर हजुर।
हजुर हामी यहाँ मेला लिएर गएको, सन्दीप दाइले राख्नु भएको।
त्यो वकिल एउटा बोलाउनु भन्ने छ, वकिल बोलाएर आफूले उनीहरूले लेखेको त के लेख्छ नि, जाहेरी वकिलले लेख्छ होइन, हुँदै हुँदैन नि।
कस्तो है, उनीहरूले लेखेर हुँदै हुँदैन नि, त्यहीँ भेटिएला नि।
उनीहरूले त अब आफ्नो मान्छे
चुप लाग न, न्याय पाउँछौ, न्याय पाउनुपर्छ के, डराएर रुन्छ अनि त्यहाँबाट
डर लागिहाल्छ नि दिदी, अब यहीँ बस्नुपर्छ।
डर किन डराउनु, तिमीले गल्ती गरेको छैन किन डराउनु, नडराउ, डराउनु पर्दैन कि माथि नै जाने पहिला।
बिचरा सुत्केरी स्याहारेको मान्छे, म नानी ऊ सुत्ने पनि त होइन, खाना साना यताउति गरेर सुतौँ भनेको थियो। ऊ नानी बिचरा अब अनिन्दो पनि, नानी पनि अब नानीलाई दुध खुवाएर सुताउ भएन भनेर ऊ पनि अनि उत्तिकै सुत्यो ऊ पनि।
नानी पनि बिरामी छ, हेर्नु न बिचरा, त्यसको आँखा पनि भित्र।
कस्तो अपराधी होला है तपाईँहरू लिनु। अनि उहाँको ऊ चाहिँ मुख छोप्नु है, मुख नखोल्नु ल तपाईँ।
उहाँको चाहिँ मुख नखोल्नु भन्नुभयो।
उहाँ चाहिँ उहाँको श्रीमान हुनुहुन्छ,
केही फरक पर्दैन। साथीहरू किन आउनु, माथि डिएसपीसँग कुरा गर्नु पऱ्यो नि त, नुहार भएको भन्नु। अलिकति विकासहरूलाई पनि भन्नु पऱ्यो, यो सुरक्षामा खटिएको मान्छेहरूले यसरी गर्नु त हुँदैन, उनीहरूले कडा सुरक्षा दिनु पऱ्यो नि त। अब यहाँ के हुँदैछ, खाना पाएको छैन अनि यो त के त, डिएसपीसँग कुरा गरेर अनि
ए राम सुरक्षाकर्मीले नै कोसँग कुरा उहाँको मान्छेहरू छैन अरू,
डिएसपीसँग कुरा गर्नु। आन्टी गर्छ एकजना आन्टी, काकी
काकी हुनुहुन्छ,
दुईजना
मात्रै छ,
काकी माइजू
लगेर डिएसपी साहबले
जानु मात्रै,
हामी जाने।
बोलाउनु भएको छ भनेर लानु।
अँ जानु माथि, तपाईँ पनि आउनु न त।
लुगा खोलेको है, उसको लुगा खोलेको, मेरो बुढीको लुगा पनि यहाँसम्म तानेको है, यही लुगा लगाएको हेर्नु,
अँ, ऊ चाहिँ बिहोस गरेर सुतिरहेको रहेछ,
ए
यहाँ अर्को लगाएको, यो यहाँ भन्दा लुगा ऊ यहाँसम्म गएर ऊ माथि
यो होइन फेरि कुदेको रहेछ, बिहोस
ल्याउनु न के गर्नु, निकाल्नु त्यो त।
चढेको के, यदि माथि चढेको, माथि चढेर उसले के गर्नु खोज्यो होइन, के गर्नु खोज्यो त ठिक्क हामी आइपुग्यौँ। यहाँ दाइले बोलाएर, यहाँ काम गर्ने स्टाफ दाइले अब पुलिस हो डराउनु भयो।
ए
मास्क लगाऊ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला यो पशुपति क्षेत्रको बनकाली चौरमा छौँ र हिजो राति मात्र एउटा घटना घटेको छ यो क्षेत्रमा। एउटा चाहिँ महिला हुनुहुन्छ यहाँ, यो उसमा बस्नुहुन्छ चाहिँ आज यो चाहिँ यहाँ यो मेला लागिरहेको मेला कुर्नका लागि भनेर उहाँ धेरै समयदेखि यो पण्डालमा बस्नु भएको छ र हिजो राति मात्र चाहिँ पशुपति क्षेत्र यो गौशालामा कार्यरत एकजना सुरक्षाकर्मीले उहाँमाथि एउटा अनैतिक व्यवहार छन्, जसलाई हामी बलात्कार समेत भन्न सक्छौँ। उहाँ चाहिँ राति सुतिरहेको अवस्थामा उहाँको यो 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 पण्डालमा सुत्नुहुन्छ। दर्शक पनि तपाईँ यता देख्न सक्नुहुन्छ, उहाँ यो पण्डालमा सुतिरहेको अवस्थामा आएर राति सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीले नै उहाँमाथि दुर्व्यवहार गरेको अवस्था हामीले यहाँ चाहिँ पाएका छौँ। यो अत्यन्त दुःखद कुरा हो। जसले सुरक्षाको लागि भनेर खटेका हुन्छन् उनीहरू नै भक्षक भइसकेपछि अब हामी कसबाट चाहिँ सुरक्षाको आश गर्ने? यो अत्यन्त दुःखद विषय लिएर हामी यहाँ माझ उपस्थित भएका छौँ। हामी तपाईँलाई देखाउँछौँ, हामी स्थलगत रिपोर्टिङको लागि हामी यहाँ आइपुगेका छौँ। यति बेला हाम्रो चाहिँ उहाँ चेली हुनुहुन्छ, उहाँलाई राति 8 बजेको समयमा आएर एकजना सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी मित्रले नै उहाँमाथि एउटा दुर्व्यवहार गरेको खबर सुनेपछि हामी यस बनकाली क्षेत्रमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ उहाँमाथि एउटा दुर्व्यवहार भइरहेको छ। उहाँ यस बेडमा राति बिरामी कुरेर आइरहेको अवस्थामा एकदमै थकित अवस्थामा सुतिरहनु भएको थियो र उहाँमाथि यो क्षेत्रमा सुरक्षाका लागि खटिने सुरक्षाकर्मी गौशालामा चाहिँ कार्यरत हुनुहुन्छ उहाँ र चाहिँ उहाँलाई अहिले प्रहरीले गिरफ्तार गरेको भन्ने खबर चाहिँ सुनेको छ। तर पनि उहाँलाई मिल्नुपर्छ, हामी यो कुरालाई यहीँभित्र सेटलमेन्ट गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ र चाहिँ कुनै हालतमा यस्ता कुराहरू चाहिँ दबिनु हुँदैन। एउटा चाहिँ अन्यायमा परेकी चेली चाहिँ जो असहाय छन्, असहायको लागि नबोलिदिने हुँदाखेरि आज यस्ता अन्यायका आवाजहरू पनि लुकिरहेको घटना हामीले धेरै देखिरहेका छौँ। तसर्थ यो नहोस् भन्नका लागि पनि तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ यो उक्त चाहिँ अन्यायमा परेकी चेलीका लागि आवाज उठाइदिनुहुन्छ भन्ने हामी पक्कै पनि आशा लिन्छौँ। र हामी चाहिँ यस पछाडि हामी गौशाला प्रहरी वृत्त जाँदैछौँ र त्यहाँ गएपछि के कारबाही के भइरहेको छ उनलाई र अब कारबाहीको लागि हामी के पहल गर्छौँ, हामी अबको दृश्य हामीलाई गौशाला प्रहरी वृत्तबाट चाहिँ हामी देखाउन चाहन्छौँ र थोरै चाहिँ उहाँको चाहिँ हामी अनुहार देखाउन चाहँदैनौँ हामी उहाँको र थोरै उहाँको बाइट हामी लिन चाहन्छौँ। बहिनी हजुर, तपाईँलाई हिजो राति के भएको थियो हैन? तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो? तपाईँमाथि सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीले तपाईँमाथि कस्तो कस्तो व्यवहार गर्नुभयो? कृपया छोटकरीमा बताइदिनुहोस् हामीलाई।
मलाई थाहा केही पनि छैन।
हजुर
म त्यस्तो थकित भएर आएको मान्छे, नानीलाई सुताउँदा सुताउँदै म पनि सुतेको हो।
हजुर हजुर
मलाई ऊ आएको पनि थाहा छैन, उसले आफ्नो लुगा खोलेको मेरो खोलिदिएको पनि थाहा छैन।
हजुर
जब बुढो यहाँको दाइले बोलाएर बुढोलाई लिएर आउनुभयो तब बुढोले मलाई त्यो दाइलाई तानेर यहाँ राख्नुभयो। मलाई दुई झापड हानेर उठाउनु भएपछि मात्र मैले थाहा पाएँ।
हजुर।
त्यतिखेर बुढोले उहाँ दाइलाई बाहिर निकालिसक्नु भएको थियो, उहाँ सरलाई निकालेर उहाँ बुढोको साथीहरू आउनु भएर चाहिँ अनि उहाँलाई कुटपिट गर्नुभएको हो। त्यस्तो देखेर
तपाईँ जसले तपाईँमाथि यो किसिमको दुर्व्यवहार गर्नुभयो उहाँलाई तपाईँ चिन्नुहुन्छ?
चिन्न त अब कस्तो चिन्छ भन्नु, यतै आउनुहुन्थ्यो यहाँ अब कामहरू चोरहरू खोज्न, नानी यो देखेको छौ त्यो देखेको छौ भनेर फोटोहरू देखाउनुहुन्थ्यो पुलिसहरूलाई, यसलाई चिन्छौ त्यसलाई चिन्छौ
हजुर
यहाँ बनकालीमा।
भनेर देखाउनुहुन्थ्यो। चिन्न चाहिँ यहाँको सबैले चिन्छ उहाँ सरहरूलाई, तर त्यस्तो नराम्रो अहिलेसम्म भएको पनि थिएन, सोचेको पनि थिइनँ त्यस्तो हुन्छ भनेर।
हजुर। दर्शकवृन्द, तपाईँलाई उहाँको यो भनाइ सार्वजनिक गर्दै गर्दा मेरो चाहिँ यो शरीर चाहिँ एकदमै जिरिङ्ग भइरहेको अवस्था छ, किनभने कल्पना गर्नै नसकिने अवस्था होला। अन्य सर्वसाधारणले त तपाईँको चाहिँ यस्तो किसिमको अत्याचार गरे भन्ने त चाहिँ सामान्य लाग्थ्यो, तर जसले सुरक्षाको लागि खटिएका छन्, जो चाहिँ हामी नेपाली जनताको सुरक्षाका लागि खटिएका छन्, उनीहरूबाट यस्तो किसिमको व्यवहार भयो भन्दाखेरि चाहिँ एकदमै कल्पना पनि गर्न नसकिने घटना आज यहाँ चाहिँ घटेको छ। तसर्थ चाहिँ पीडितलाई न्याय दिलाउनेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा र हामी तमाम चाहिँ जो चाहिँ नेपाली नारी हुनुहुन्छ उहाँहरूको पनि यो माग हो र हामी यही चाहिँ घटनाक्रमलाई लिएर अहिले प्रहरीबिच जाँदैछौँ। यस पछाडिको चाहिँ घटनाक्रम, यस पछाडि चाहिँ हामी गौशाला वृत्तमा गएर चाहिँ उहाँलाई न्याय दिलाउने र चाहिँ अपराधीलाई कारबाही चाहिँ गराउनेतर्फका घटनाक्रम अब हामी त्यहाँबाट देखाउनेछौँ। दर्शकवृन्द, यति बेला हामीसँग जो पीडित हुनुहुन्छ, हामीले भर्खर मात्र तपाईँलाई भनिसक्यौँ, जो हिजो राति मात्र चाहिँ अन्यायमा परेकी एकजना चेलीको श्रीमान हामीसँगै हुनुहुन्छ र हामी उहाँसँग हिजो घटना कसरी घट्यो र घटना चाहिँ घट्दा उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ र हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, उहाँको श्रीमान हुनुहुन्छ।
हजुर,
जस्तो हिजो घटना घटिराख्दाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
अब उहाँ चाहिँ मेरो बुढी चाहिँ अब माथि सुत्केरी हस्पिटल र दिदीहरू जानुभएको थियो, हस्पिटलमा हुनुहुन्थ्यो थापाथली। अनि यहाँ चाहिँ हामीले चाहिँ उसको दुईवटा नानी र मेरो नानी तिनवटा हामीले कुरेर दुई दिन, अब दुई दिन अनिँदै छ ऊ, बच्चाले सुत्नै दिएन होइन, घरि मैले घरि उसले गर्दा मसँग त मान्नै मान्दैन बच्चा, दुध खाने बच्चा दुधै खोज्छ। त्यही भएर ऊ थकित अवस्थामा हामी उहाँ जोरपाटीबाट हिँड्दै आयौँ, बुढाबुढी अनि भाइ हिँड्दै आयौँ। ऊ थाकेको थियो, खानासाना अब उसले पकाउँछु भन्दा नि मैले होइन तिमी आराम गर नानीलाई दुध खुवाऊ भनेर ऊ दुध खुवाउ, नानीलाई दुध खुवाउनु सुत्यो।
अनि यहाँ खाना खाने पकाउने दाइ, र दाइलाई मैले तरकारी सरकारी सबै ल्याएर ल्याउनु भयो। अनि म यहाँ बसेँ होइन। अनि लसुन ससुन केलाउँदै हुनुहुन्थ्यो ऊ। ल दाइ म ब्रस गर्दैछु, बिहान ब्रस गरेको थिएँ र ब्रस गरेर म एक राउन्डिङ लाएर आउँछु। ब्राउन्डीहरू छ हेर्नुहोस् तपाईँको है, यत्रो सामानहरू छ, हराउँछ। जिम्मा लिएपछि त आफूलाई गाह्रो पर्छ, राति त घुम्नुपर्छ। म घुमिरहेको हुन्छु राति नै, अब बुढाबुढी मात्रै सुत्छौँ राति नै। त्यसरी अब आउँछ भनेर के थाहा, मलाई पनि थाहा भएन। म गएर एक राउन्ड गएर यहाँनिर गएर उता सामान मात्रै के मिलाउँदै थिएँ।
हजुर।
अनि त्यहाँबाट काम गर्ने दाइ कुद्दै आउनुभयो।
ए
अनि त्यो दाइ यताबाट छिरेछ, छिरेर झुलेर होइन यस्तो झुल्दै बसेर मलाई सोध्नु भएछ, मलाई चिन्नुहुन्छ, मेरो नाम लिएर सोध्दैछ।
ए
अनि यहीँ हुनुहुन्छ दाइ, यता ड्युटीमा जानुभएको छ भनेर लसुन केलाउँदैछ। ऊ चाहिँ यहाँ झुलेको झुलै। अनि त्यो अवस्थामा उसलाई डर लागेर अनि मलाई बोलाउन आएको कुद्दै।
हजुर।
म बोलाउन आउँदा मलाई सोध्नु यता खोज्नु भएछ। म यहाँनिर त्यहाँनिर गरिरहेको थिएँ, त्यहाँ काम गरिरहेको थिएँ। गएर हतारमा पर्दा यस्तो यस्तो भयो, त्यहाँ आएको छ, यस्तो यस्तो गरेछ भनेर उसले भन्नु भएन दाइले है। यहाँ त्यहाँनिर आएछ, तपाईँलाई सोध्दैछ, पुरा रक्सी खाएर आएछ भन्नुभयो। कुदेर आउँदाखेरि होइन, आउँदाखेरि म तपाईँको त्यहाँ अलिकति सामान मिलाएँ, एक मिनट सामान मिलाएर कुदेर आएँ। मलाई त के थाहा त्यस्तो गर्छ पुलिसले भनेर होइन, बसिरहेको होला। अब सधैँ पनि गफसफ गरेको, तपाईँ चोरहरूको फोटोहरू देखाउनुहुन्थ्यो घरि, हामीलाई सोध्नुहुन्थ्यो, हामी यहाँ छ भने देखाइ पनि, मैले कति पक्राइ पनि दिएको छौँ हामीले। अब जेसुकै होस् अब होइन गरेर हुन्छ, प्रहरीलाई सहयोग गर्नुपर्छ। त्यो भावनाले मैले त्यति विश्वास गरेर उहाँलाई कति खबर पनि पठाएँ, उहाँलाई होइन अरू सबैलाई मैले खबर पनि गरेको थिएँ। लास्टमा म कुदेर आउँदाखेरि त्यो दाइ पनि यहीँ छ, म पनि यहीँ थिएँ, त्यो चिया बल्ने दिदी पनि हुनुहुन्छ। अनि अब अरू पनि को को थियो मलाई थाहा भएन। हेर्दाखेरि म गएँ ऊ माथि यसो हेरेको सुतिरहेको मेरो बुढी माथि चढिरहेको हेर्नु है। अब माथिको लुगा केही फुकालेको छैन होइन, म त लुगा बेर पो चढ्यो होला भनेर च्यापेसमा गरेर यसरी तानेको, उहाँको लुगा सबै मुनि नै छ है, लुगा यहीँ छ होइन। मलाई तान्ने बित्तिकै मेरो बुढीको पनि लुगा खोलेको थाहा छैन, के गरेको दाइ भन्दै गएको होइन, यसरी तानेको उसलाई उसको लुगा हेरेर मेरो बुढीको लुगा हेरेर मेरो बुढीको लुगा यहाँ हेर्नु ल, मेरो मन कस्तो भयो होला त्यतिखेर भन्नु, के गर्नु केही मेरो दिमागै चलेन। अनि हतारमा त्यसलाई यस्तो समातेर यहाँ ल्याएँ, ल्याएर दाईहरूलाई गुहार गुहार भयो नि। अनि त्यहाँबाट एक दुईजना एक दुईजना दाईहरू आउनुभयो। अनि त्यहाँबाट आएर चाहिँ सबैले कतिले कुटपिट गरेर कति बचाएँ मैले होइन। अब यो मान्छे भोलि मलाई जिउँदै चाहिन्छ होइन, मैले कुटपिट गर्नु दिएँ भने त मऱ्यो भने त हामीलाई उल्टै गाह्रो हुन्छ। त्यही भएर कति मैले जिउ थापेर हतार नबता गरेर डिएसपी साहबलाई बोलाएर होइन मैले खबर गरेर अनि डिएसपी साहब आउनुभयो। डिएसपी साहब हुँदा त यहाँ कति मान्छेले कुटपिट गर्यो, मैले बचाएँ। अँ मेरो श्रीमती त निदाइ नै राखेको बिचरा, अब सुत्केरी आइमे, अब बच्चाको नानी छ हेर्नु, उसलाई केही थाहा नै छैन। मैले उसलाई दुई थप्पड हानेर उठाएँ होइन, के गरेको मलाई किन थप्पड हानेको बिचरा, अब यस्तो भन्दाखेरि चाहिँ।
दर्शकवृन्द, दिनभरिको थकान, त्यसमा पनि यो पशुपति क्षेत्रमा चाहिँ हामी सुरक्षित छौँ, किनभने यो पवित्र क्षेत्र हो। यहाँ चाहिँ धार्मिक आस्था बोकेका व्यक्तिहरू मात्र आगमन हुन्छ भनेर हामी निर्धक्कका साथ रातिको समयमा निदाउन सक्छौँ। र पनि हाम्रो छेउमै एउटा प्रहरी भिड पनि छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ यो सुरक्षाको अनुभूति पनि हुन्छ, किनभने सुरक्षाका लागि खटिएका आज उहाँहरू भन्दै गर्दा हामी प्रहरी तपाईँको साथी हो भन्दै गर्दा तपाईँहरू रातिमा निदाउनुहुन्छ भनेर हामी रातभरि तपाईँको सुरक्षामा खट्छौँ भन्ने प्रहरीका मित्रहरूले नै आज यो किसिमको व्यवहार गर्दा पक्कै पनि आज 3 करोड नेपाली कहीँ कतै सुरक्षित छैनन् कि जस सुरक्षाको लागि खटिनुहुन्छ उहाँहरूबाटै नै हामी असुरक्षित छौँ कि भन्ने आज यो घटनाले हामीलाई देखाइरहेको छ। दर्शकवृन्द, पक्कै पनि भोलि यस्ता घटनाहरू नदोहोरिउन् भनेर, भोलि यस्ता घटनाहरू नघटुन् भनेर पनि हामीले हाम्रा आवाजहरू, हाम्रा चाहिँ कारबाहीका प्रक्रियाहरूलाई चाहिँ निष्पक्ष न्यायोचित हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हस्, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने हामी तपाईँको साथमा छौँ। सम्पूर्ण मिडियाकर्मीहरू तपाईँको साथमा हुनुहुन्छ, सम्पूर्ण नेपालीहरू तपाईँको साथमा हुनुहुन्छ, किनभने तपाईँलाई अत्याचार भएको छ, तपाईँको श्रीमतीलाई अत्याचार भएको छ। तपाईँ आफै श्रीमतीको सुरक्षाका लागि खटिँदै गर्दा चाहिँ अकस्मात चाहिँ छेउमै प्रहरी छ, छेउमै चाहिँ प्रहरी प्रशासन छ भनेर निर्धक्कका साथ तपाईँको चाहिँ यो क्षेत्रको सुरक्षा गर्दै गर्दा आज तपाईँमाथि पनि अन्याय भएको छ। पक्कै पनि तपाईँको यो चाहिँ आवाजलाई, तपाईँलाई परेको यो पीडालाई नेपाल सरकारले सुन्छ र जो पीडित हुनुहुन्छ उनलाई चाहिँ कारबाही हुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। पीडित मान्छे आएर बाहिर उभिरहेको छ यार, त्यो न्याय उमाग्दै उनीहरू बाहिर भित्र बसेर बाहिर रमिता नदेखा भन्छन्।
शरम पचेकाहरू अझ सुरक्षा अरे, यस्तो पनि सुरक्षा हुन्छ त? उहाँको डिएसपीको नम्बर, तपाईँको डिएसपी साहबको नम्बर ल्याउनुहोस् त।
100मा सोध्दैन, 100मा।
अनि बोलाएर हुनुहुन्न त के गर्नु त नि, नम्बर दिनुहोस् न। केमा पैसा छैन हामीसँग, यहाँ आएको छौँ, यहीँबाट दिनुहोस् न, हाम्रो मोबाइलमा पैसा छैन, ल्याउनुहोस् न। यहाँ तपाईँहरू हुँदैन यहाँ नम्बर, त्यसमा फोन गरेर नम्बर टिप्नुहोस् भन्नुभयो तपाईँले, दिनुहोस् न। ल भन्नुहोस्। 83।
अब न्याय माग्न आएको छौँ, बाहिर बसेर रमिता नगर भन्छ।
अब भन्नु न, देशको सुरक्षा कर्मीले नेपाली नागरिकको सुरक्षा गर्छ भने अब कसरी विश्वास गर्ने भन्नु न? होइन, अरूहरूले गर्दा त ल ठिक छ, उनीहरूलाई जानेनन् होला, बुझेनन् होला, अन्जानमा भयो होला होइन भन्ने हुन्थ्यो कि। नमस्कार डिएस सर, हामी यहाँ गौशाला चौकी अगाडि छौँ है। मेरो नाम सृजना वाग्ले है। त्यस पछाडि हामी हिजो जुन घटना घट्यो नि तपाईँको यो बनकाली चौरमा हो, यही घटनालाई लिएर हामी यहाँ चौकी अगाडि आइरहेको छौँ। हामीसँग पीडित महिला पनि हुनुहुन्छ होइन, हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ, हामी सरोकारवाला निकायहरू पनि छौँ, अधिकार कर्मीहरू पनि छौँ होइन।
हामीलाई बाहिर राख्दैन।
तर तपाईँको यहाँ तपाईँ भित्र हुनुहुन्छ? त्यही त अब चाहिँ हामी यहाँ आइरहेका छौँ होइन, तपाईँहरूले बोलाउनु पनि भएको रहेछ उहाँहरूलाई। अनि अब उहाँको लागि के प्रक्रिया अगाडि बढ्दैछ होइन, तपाईँहरूले चाहिँ उहाँलाई कस्तो कारबाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको छ जानकारीको लागि? हजुर
ए उसलाई जबरजस्ती करणी त्यो मुद्दामा चाहिँ जाहेरी ल्याएको छ।
हजुर, जारी के पीडितले दिनुभएको हो?
हो, त्यही पीडित महिला सम्झना के अरे उनले दिनुभएको छ।
हजुर हजुर हजुर
त्यही अनुसारको तपाईँले हामी यहाँ थप गर्न जान्छौँ, यहाँ थप गरेर बकाइदा कारवाही हुन्छ,
हजुर।
सुन्नु न, अलिकति उता गएर साइडमा कुरा गरिदिनुहोस् न है।
अरू चिन्तै गर्नुपर्छ छैन।
ए अनि अहिले हामी तपाईँहरूसँग कुरा गर्नलाई हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ, अधिकार कर्मीहरू पनि हुनुहुन्छ। अनि यहाँ कोसँग चाहिँ कुरा गर्ने त? अनि उहाँ अहिले कहाँ हुनुहुन्छ जानकारी पाउन सकिन्छ?
के अरे हजुर?
तपाईँको जुन पीडक हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हाम्रो पुलिस हिरासतमा जो मान्छे पहिला जसरी नर्मल पब्लिकहरू फौजदारी अभियोग लाग्दाखेरि हिरासतमा हुन्छ, त्यसरी नै हिरासतमा हुन्छ।
त्यही त हिरासतमा उहाँलाई कहाँ राखिएको छ जानकारी पाउन एकचोटि?
हिरासत भनेको कहाँ हुन्छ? पुलिस कार्यालयभित्र जसरी अरू मान्छेहरूलाई राखिन्छ नि।
ए सुन्नु न, सुन्नु, फेरि यहाँ के कुरा आइरहेको रहेछ भने तपाईँ एउटा कुरा गर्दै हुनुहुन्छ, यहाँ तपाईँको भित्र के कुरा भइरहेछ भने उहाँको श्रीमती ल्याउनु भएको रहेछ अहिले होइन। अनि उहाँको बालबच्चा, सुन्नुहोस्, बालबच्चा बोकेर लिएर आएर तपाईँहरू मिल्नुहोस्, मिल्नुपर्छ, हेर्नुहोस् उहाँको साना साना बच्चाहरू छन् भन्ने कुराहरू गरिरहनु भएको छ। यो त एकदमै सरासर ह्यारेसमेन्ट पनि भयो नि त, पीडितलाई बोलाएर तपाईँको चाहिँ यो किसिमको काम गर्दै हुनुहुन्छ उहाँहरूले।
मेरो पहिला म त्यो कार्यालयको
हजुर हजुर हो हजुर हजुर
है, पहिला मेरो कुरालाई विश्वास गर्नु। के भन्छ बाहिर हल्ला के आउँछ
हो, यो कुरा त सर सुन्नु न, यो कुरा त तपाईँहरूले आएर यहाँ आएर भनिदिनु पर्यो नि त। मलाई व्यक्तिगत रूपमा मलाई भनेर भएन नि सर, यो त मेरो चासोको विषय रहेर पो मैले भनेको।
केटाहरू आए पनि
गौशाला चौकी अगाडि कति मान्छे छन् तपाईँ सोध्नु होला होइन।
तपाईँको बहिनीहरूलाई यस्तो भएको भए के हुन्थ्यो दिदी? तपाईँ एउटा महिला होइन, महिलाले महिलाको कुरा
साइड बस्नु अनि अहिले चौकी घेर्न पाउनुहुन्छ,
चौकी घेरिदिन्छु म। पाउँछ, किन नपाउनु? हामीलाई न्याय चाहियो पहिला।
साइडमा बस्नु न, सही हो, पाउनुहुन्छ।
तिम्रो बहिनी चेलीबेटी हो, त्यो ठाउँमा तपाईँ भइदियो भए तपाईँलाई कस्तो हुन्थ्यो?
अनि संरक्षण भने त्यही हो, संरक्षण
तपाईँ बुझ्नु के त्यो ठाउँमा तपाईँ पनि दिदी बहिनीहरू होला, त्यो ठाउँमा तपाईँ भइदियो भए कस्तो हुन्थ्यो?
तपाईँले यहाँ आएर भनिदिनु भयो भने अझ क्लियर देखिन्छ, किनभने यसले अझ विवाद खडा गरिरहेको अवस्था छ होइन।
पुलिसले गरे हो त्यो, अनि पुलिस भएर पुलिसलाई छोडिदिने हो त?
अनि मिल्ने भन्ने त तपाईँहरू अनि
अहिले तार सार बालिदिन्छु म
होइन, किनभने जवाब
कानुन सबलाई एक समान भनेर तपाईँहरूले नै भन्नुहुन्छ नि होइन?
हेर्छु।
तपाईँको छोरी चेलीहरूलाई त्यस्तो गरे भए के हुन्थ्यो?
हुनुहुन्छ, भित्र जान दिइरहेको अवस्था छैन,
नियम कानुनहरू
लग रोक्नु पर्यो होइन। होइन भने त आएर स्पष्टीकरण त तपाईँले त दिनु पर्यो नि।
हामीलाई त न्याय चाहियो नि।
त्यत्तिकै अनावश्यक अलिक ठुलो कुरा गरिरहनु भएको छ कि भएर चाहिँ बचाउन खोजेको भए तपाईँ अलिक ठुलो स्वरले कुरा गर्ने, पहिला बुझ्न खोजेको हो भने नरम ताराले कुरा गर्नु है।
हजुर अनि ल ठिक छ सर, म त एउटा चाहिँ सरोकारवाला ऊ भएको भएर, किनभने हाम्रै क्षेत्रमा घटेको घटना होइन भएको भएर मैले कुरा राखेको।
अलि
अब के हुन्छ त, अब हुने चाहिँ त्यो घटनाको ऊ तपाईँ जिम्मा लिनुहोस् भइगयो नि त। त्यसो भने तपाईँ आएर स्पष्टीकरण दिनुहुन्न किनभने
म्याद थपेर चाहिँ कारवाही हुन्छ भनेर म्याद थप गर्न लाँदैछु त मैले, तपाईँले किन चिन्ता लिनु पर्यो?
हो त त्यो त मलाई भनेर भएन नि त सर। मलाई त ठिक छ मैले बुझेँ, मलाई भनेर त भएन नि त, बुझाउनु पर्ने त तपाईँले बुझाउनु पर्ने, त्यहाँ धेरै चाहिँ व्यक्तिहरू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूलाई बुझाउनुहोस् न त भन्ने मात्रै हो।
कारवाही गरेको भए भन्नु न,
तपाईँ कार्यालयमा हुनुहुन्न, कार्यालयको चाहिँ समयमा तपाईँ कार्यालयभित्र हुनुहुन्न सर। तपाईँले कसैलाई जिम्मेवारी त दिएर जानु भएको होला नि त यहाँभित्र।
यहाँ छन् मेरो
हो, छन् भने त उहाँलाई गएर यो कुराहरू क्लियर पारिदिनुहोस् भन्न सक्नुहुन्छ नि त सर।
गेटमा छु।
भर्खर तपाईँले म आएँ भन्ने हो भने त तपाईँलाई अनि म के गेटमा पुगेर भन्नु त?
ठिक छ, हामी गेटमै सर छौँ सर, तपाईँहरूको चाहिँ त्यो प्रतीक्षा गरिरहेका छौँ होइन। पीडित पनि हामीसँगै हुनुहुन्छ। तपाईँहरूको चाहिँ स्पष्ट धारणा नआउँदासम्म हामी यहीँ हुन्छौँ सर। हस्, धन्यवाद। लेखेको छ भन्ने पनि थाहा छैन। हजुर, कोरे कोरे नर्सिङ हिन्दू सेना। हजुर भन्नु त। हजुर भन्नुहोस् न, एकछिन म बिजी छु नि, कल ब्याक गर्छु ल। केही कुरा थियो इम्पोर्टेन्ट? हजुर। ए पशुपति भिजनको ठ्याक्कै अपोजिट साइडमा तपाईँले यो देख्नु भएको छ नि, म त्यहीँ छु।
यो भने चाहिँ के हो?
पशुपति भिजनको अपोजिट साइडमा यो सुमार्गी हल छ नि।
यो ऊ भन्नु न।
दौरा टिपेर
मतिभ्रष्ट भनेपछि
तपाईँहरू सोधपुछ गर्न चाहने उहाँहरूलाई गर्ने होइन, हामी लेख्ने कुराहरू लेख्छौँ है, अनि हाम्रो प्रक्रिया पुरा गर्छौँ, अनि उहाँहरूले के के सोध्नु सोध्नु है।
सोध्नुहोस् है, हाम्रो कानुन बमोजिमको प्रक्रिया हुँदैछ होइन, यहाँ घटनास्थल गर्दैछु, सोध्नुहोस् है, उहाँलाई सोध्नु छ भने।
यसो
तपाईँहरूको सक्यो?
होइन, हाम्रो हुन बाँकी छ, हामी लेख्दैछौँ। अब यो
ए लेख्नु लेख्नु, तपाईँहरू काम गर्नु न पहिला सकाउनुमा। भन्नुहोस् त।
अनि त्यो हामीले हेर्न मिल्दैन र उता लुकाएर गर्नुभएको?
चाहिँ यहाँ हेर्नु न, भिड जम्मा भइरहेको देख्नु
भाइ त्यो कानुनी प्रोसेसमा गएको कुरा कहाँ
यस्तो हो कि
नि चौरमा।
हेर्न मिल्छ?
अनुसन्धानको क्रममा गइसकेपछि अब अनुसन्धानको कुराहरू
ए ए
कहाँ तिमीले हेर्न मिल्छ त्यो?
भएपछि अलिकति
अब त्यो कानुनी रूपमा लेख्ने छुट्टै हुन्छ त।
ए चौरमा क्या, खाली चौरमा पशुपति भिजनबाट त्यो भित्र छिर्दाखेरि पशुपति जाने बाटोमा भिडमा हेर्नु न।
10 बजी
पोस्ट होइन, उहाँ चाहिँ के पोस्टको हुनुहुन्छ भने युबी भन्नु
अनि कसरी त स्थलको
कुन पोस्टको हुनुहुन्छ?
म त चिन्दै चिन्दिनँ प्रायः पुलिसहरूलाई, असै सहीलाई चिन्छु म होइन।
होइन भन्नु मिलिहाल्छ नि, त्यो कुरा त त्यहीँ लेख्नु परिहाल्छ। भन्नु न के पो हो।
होइन, त्यो थाहा भए त म भनिदिइहाल्छु नि, के त्यो भन्दा म त 10 बजी बिहान ड्युटी बित्यो, सेटेर बाहिर घुमेर आएको। अनि मलाई अफिसमा बोलाएँ, यहाँ लिएर आएँ।
तपाईँको यो गौशाला क्षेत्रमा ठुलो योगदान छ है, हामीले देखिरहेको छौँ नि
कहिलेदेखि हो र? 12 वर्ष विचार गरिरहन्छु।
र हामी यहाँ हो त 12 वर्ष होला हामी यो क्षेत्रमा आएको, 12 वर्ष भइसक्यो।
सँगसँगै म त केही थाहै छैन, म त 10 बजी हामी सँगसँगै छौँ है, उहाँ सँगसँगै।
होइन त्यो उनै होला सामान, उनै हो, बेलुका खटिने भनेपछि
म त 6 बजी गएको, बिहान 10 बजी आएको।
जवान नै होला।
के हो के त्यो भन्ला नि त डिएसपीले
पुलिसले त हो त। अनि
भिडभाड नगर यार, कोरोना छ यार।
हामी धेरै भयौँ है, हामी धेरै भयौँ, बरु अलिक परे भएर नटाक्छौँ।
भने कोरोना सरला त्यसमा न होइन पाइन्छ यो के फरक पर्यो यो पब्लिकमा।
अघि लाइभ गरेको कि होइन, पुरा वानले उगाएर लाइभ गरेको छु, खोकाएर जस्तै भएछ।